नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। यो देख्नुभएको तपाईँले यो श्रम जन्माउने व्यक्ति अर्थात् हर्क साम्पाङ हुनुहुन्छ। यो हाम्रो ढुङ्गा भइगयो। ठ्याक्कै यो बनाउने मूर्तिकारले पनि अनुहार बनाउनु भएको छ, तपाईँलाई धन्यवाद। अनि यहाँ हाम्रो यो ढुङ्गा बोकेको देखिन्छ, यो हाम्रो श्रमको लोगो र यो साइडको माइक र यो पानीको पाइप लगायतका चिजहरू यहाँ हामी देख्न सक्छौँ। ठ्याक्कै शङ्कर बराइलीले बनाउनु भएको रहेछ, उहाँलाई धन्यवाद। यहाँ हाम्रो यो हर्क साम्पाङज्यूको श्रम जन्माउने व्यक्ति, नेपालमा श्रम जन्माउने व्यक्ति भनेर उहाँलाई अहिले चिनिएको छ, संसारले चिनिरहेका छन् होइन। त्यही भएर उहाँको एउटा यो ढुङ्गे पार्कमा, हाम्रो ढुङ्गे पार्कमा यो बनिएको मूर्ति छ। लगायतका मूर्तिहरू यहाँ थुप्रै बनिसकेका छन्, तर चाहिँ नयाँ मूर्तिहरू मैले अपडेट गर्नुपर्ने हुन्छ, बन्दै गरेको जस्तो देख्नुहुन्छ। अब यसमा कलर गर्नु ठ्याक्कै पानी बन्ने हुन्छ होइन। यो चाहिँ हर्क साम्पाङज्यूको यदि कलर लाउने हो भने ठ्याक्कै हर्क साम्पाङ हुन्छ। अब जस्तै हाम्रो यो श्रम संस्कृति, श्रम गर्ने भनेर होइन, त्यसको लोगो चाहिँ यो भइगयो, यो बेल्चा भयो, यो सरी यो साबेल भयो, हाम्रो यो गैँती भयो, यो हतौडाहरू र यो हाम्रो सधैँ हर्क साम्पाङ बोक्नु ज्यूले बोक्नुहुने खुकुरी र उहाँले सँगै हुने एउटा माइक र उहाँको ढुङ्गा र लगायतका यहाँ यो पाइपबाट झरेको पानी। यसरी कलाहरू राम्रो खोपिएको छ। अरू खोपिने क्रमहरू धेरै छ। अब अरू त मैले तपाईँलाई देखाइसकेको थिएँ, यिनीहरू पहिले किताबहरू भनेको चाहिँ देखाइसकेको थिएँ र अर्को देखाउँदै गरेर जाँदाखेरि अनि यो चाहिँ एउटा ढुङ्गामा उहाँले यसलाई कुदेर होइन, यसलाई चाहिँ प्रीति राई हाम्रो खेलाडी अहिलेको संसारमा चिनेको उहाँको मूर्ति बन्दैछ र ठ्याक्कै अनि तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो साम्बा हो, उसको चाहिँ पछाडि बन्छ अरे र हाम्रो प्रीति राईको चाहिँ अगाडि बन्ने भनेर उहाँहरूले बनाउँदैछ। उहाँहरूलाई पनि एकदम धन्यवाद, किन भन्छ भने उहाँले ठ्याक्कै दुरुस्तै निकाल्नुहुन्छ। कला भनेको कलै हो होइन, कि कला कि गलाले गर्छ भन्छ, त्यस्तै कला उहाँहरूको पनि कला राम्रो छ। अब यसमा बन्दैछ, पछि तपाईँलाई म देखाउँछु बनिसकेपछि, तर चाहिँ अहिले चाहिँ जे होस् उहाँको यो बन्दैछ होइन, बन्दै गरेको छ। तपाईँले पनि आएर हेर्नु न ढुङ्गे पार्कमा। यो चाहिँ बन्दै गरेको हाम्रो किरण चेम्जोङ अर्थात् अहिलेको नेपालको फुटबलको क्याप्टेन भनेर भनिन्छ र उहाँहरूले यसरी यसलाई काट्नुहुँदैछ। रङ देख्नु होला, यहाँ रङ लगाएर काट्नुहुँदैछ र यसलाई पनि यो केही दिनमा बनिसक्नेछ। तपाईँलाई पछि म अपलोड गराउँदै गर्छु र उहाँको ठ्याक्कै यही बनिनेछ यो फोटो। यसमा चाहिँ यहाँ हाम्रो यो पछाडि पोल बन्छ, उहाँहरूले पोल बनाउनुहुन्छ अरे र यही फोटो ठ्याक्कै हुन्छ भनेर उहाँले भन्नुभएको छ। उहाँलाई पनि धन्यवाद। अघि मैले तपाईँलाई भनेको गएँ, कला र गला चाहिन्छ भन्छन्, त्यही भएर उहाँहरूको कलाकारहरूलाई पनि हामीले मूर्तिकारहरूलाई पनि सम्मान गर्नुपर्ने हुन्छ। अघि अस्ति मैले तपाईँलाई फोन नम्बर दिएको छु, तपाईँहरूको ठाउँमा यदि मूर्ति बनाउनु चाहनुहुन्छ भने उहाँहरू कसैलाई फोन गरेर तपाईँहरूले बोलाउन सक्नुहुन्छ। र उहाँ चाहिँ हुनुहुन्छ महागुरु फाल्गुनन्द किराँत, एउटा किराँतहरूको गुरु अर्थात् देवता भन्ने बुझिन्छ। र यो त तपाईँले सबैतिर देख्नुभएको होला, यो किराँत अर्थात् लिम्बूहरूले मान्ने एउटा गुरु अथवा भगवान भनेर भन्छ। यसलाई बनाउने जितेन चेम्दङ हुनुहुन्छ, चौबिसे 7 धनकुटा उहाँको हुनुहुन्छ। यो एउटा पहिचानको हिसाबले र एउटा धर्मको हिसाबले, एउटा जातिको हिसाबले तपाईँहरू यहाँ यो ढुङ्गे पार्कमा, धरान 4 ढुङ्गे पार्कमा आउनै पर्ने हुन्छ। किन भन्दाखेरि अब धेरै नेपालको पूर्व लिम्बुवानमा बस्ने लिम्बूहरूले एउटा भगवानको श्रेणी महागुरु फाल्गुनन्द उहाँलाई चिन्नुहुन्छ र उहाँलाई देवताको रूपमा पनि हामीले हेरेका छौँ। जति सक्दो तपाईँहरू हुनुहुन्छ याक्थुङबाहरू लगायतका उहाँलाई मान्ने व्यक्तिहरू, चिन्ने व्यक्तिहरू, यहाँ आएर एकपल्ट यो ढुङ्गे पार्कमा आएर, यो वडा नम्बर 4 मा आएर, ढुङ्गे पार्कमा आएर यो तपाईँहरूले हेर्नुहोला, दुरुस्तै बनिएको छ। यहाँ फाल्गुनन्द दुरुस्तै बनिएको छ होइन, यसरी मूर्ति दुरुस्तै बनाइएको छ, जस्तो थियो त्यस्तै यसरी कपी गरिएको छ, निकालिएको छ। तपाईँहरू आएर यसलाई हेर्नुहोला र तपाईँहरू चिन्नुभएका, संसारले चिनेका अथवा नेपालले चिनेका प्रख्यात मान्छेहरू यता यो ढुङ्गाहरू यता पछि पछि यहाँ राखिन्छ, यसरी बनाउनु हुँदैछ मूर्तिकारहरूले। तपाईँहरूले त्यो मान्छेहरूलाई आएर तपाईँहरू वडा नम्बर 4 मा आएर वडाध्यक्षसँग सल्लाह गरेर तपाईँहरूले आफ्नो त्यो चिनेको व्यक्ति, संसारले नचिनेको तर नेपालको लागि चाहिँ त्यो चाहिँ एकदम राम्रो अथवा संसारले चिनेको व्यक्ति होस्। अब तपाईँहरूले तपाईँको ठाउँ ठाउँ गाउँमा त्यो उहाँहरूबाट त्यो ठाउँ बनिएको छ भने उहाँहरूको मूर्ति आएर तपाईँहरूले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
र सबभन्दा ठुलो कुरा भनेको यहाँ भनेको सहयोग, आर्थिक सहयोग पनि तपाईँले गर्नु सक्नुहुन्छ। तपाईँहरूले जस्तै हर्क साम्पाङज्यूले भन्नुहुन्छ गिटी बालुवा अथवा पाइपहरू मलाई एउटा एउटा दिनु सक्नुहुन्छ अथवा तपाईँले दान गर्नु सक्नुहुन्छ भन्नुभएको छ। त्यही भएर अरू के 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 चिजहरू पनि बन्दैछ। तपाईँहरूले पनि यहाँ वडा नम्बर 4 मा आएर अहिले यस्तो ठाउँलाई चाहिँ केही मार्फत अथवा डोनेट गर्नु सक्नुहुन्छ, पैसा दिनु सक्नुहुन्छ, ताकि उहाँहरूले यस्तो मूर्तिकारहरू संसारमा चिनेको यो वडा नम्बर 4लाई ढुङ्गे पार्कलाई राम्रो बनाउनुहुन्छ। म तपाईँलाई तल फोन नम्बर लगाइदिन्छु, तपाईँहरूले जति सक्दो सहयोग गर्नुहुन्छ, सहयोग गर्नु सक्नुहुन्छ भन्दै आजको लागि मेरो भिडियो कस्तो लाग्यो यति नै। सेयर गरेर सबैतिर पुऱ्याइदिनु होला र विशेष गरेर हाम्रो यो धर्म मान्ने मान्छे व्यक्तिहरूले पनि यता आएर हेर्नुहोला र सबैभन्दा ठुलो कुरा सब्सक्राइब हो, सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, सेवारो।